निजी क्षेत्रबाट सञ्चालित, निजी लगानीमा सञ्चालन गरेका विद्यालयहरूले कोहलपुर क्षेत्रमा यो रनिङ सिल्ड खेलाउन लागेको इतिहास चाहिँ के छ भने 2066 सालबाट हामीले खेलाउँदै आएको हामीसित त्यो अनुभव छ। हामीले विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको प्रतिभालाई लेखाइ पढाइलाई मात्रै नभएर एउटा शारीरिक मानसिक उसको लागि हामीले यो 2066 सालबाट हामीले खेलाउँदै आएको र अहिले प्याप्सनको नाममा ब्रान्डमा हामीले यो खेलाउन आएको यो तेस्रो संस्करण हो। यसमा हामीले यही 2082 मङ्सिर 17 देखि 20 गतेसम्म यो 4 दिन छ, 4 दिनको यो हाम्रो खेलाइन्छ। र यसमा यही यो अब के मैदान भन्ने, अब यसको खुला मैदानमा हामीले यो 4 दिनमा यो हाम्रो स्थान यो रहेको छ। र हाम्रो यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा अहिले हामीले अलिकति फरक ढङ्गले हामीले यो लुम्बिनी विश्वविद्यालयको उपकुलपति आदरणीय प्रोफेसर विनोद प्रसाद ढकालज्यूलाई हामीले यो प्रमुख अतिथिको रूपमा हामीले निम्ता गरेका छौँ। अहिले भर्खरै उहाँसित हामीले सम्पर्क गरेर हामीले अहिले हजुरहरूलाई यो बोलाउनुभन्दा अगाडि जस्ट हामीले यो गरेको। अब धेरै कुराहरू त अब डाटाबेसमा बोल्नुपर्ने हुन्छ, धेरै कुराहरू अहिले अध्यक्ष महोदयले पनि यहाँहरूलाई ब्रिफिङ गर्नुहोला। अहिले मात्र हाम्रो निम्तालाई यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निम्ति यहाँहरूको यो कोहलपुरकै खेल हो, कोहलपुरकै पत्रकार साथीहरूले यसमा आफ्नो खेल हो भनेर मानिदिनु हुनेछ र यसलाई प्रचार प्रसार व्यापक गरिदिनु हुनेछ। र कोहलपुरको यो शानको रूपमा हामीले यो खेललाई लिएका छौँ। यो उत्सव खेल महोत्सवकै रूपमा पनि हामीले यसलाई बुझ्नुपर्छ भन्ने मेरो मान्यता छ। प्याप्सनले
28वटा विद्यालयहरू रहेका छौँ, जसमा 19वटा माध्यमिक विद्यालयहरू छन् भने बाँकी आधारभूत विद्यालयहरू रहेका छन्। र यसमा हामीले विशेष गरी खेल जगतबाट हाम्रा विद्यार्थीहरूलाई बाहिर ल्याउनु पर्यो। यसको मतलब पुरा किताबी मात्रै ज्ञानभन्दा खेल जगतबाट पनि आफ्नो एउटा यो कोहलपुरलाई चिनाउनु पर्यो, देशलाई चिनाउनु पर्यो, अन्तर्राष्ट्रिय जगतमा एउटा नेपाललाई खेलकुदको माध्यमबाट चिनाउने खेलाडी कोहलपुरबाट बनाउनुपर्छ भन्ने हेतुले हामीले यो खेललाई सुरुवात गरेका छौँ। र अहिले हामीले विशेष गरी माध्यमिक तहमा र आधारभूत तहमा दुईवटा रनिङ सिल्ड गराएका छौँ। यसमा एउटा माध्यमिक तहको रनिङ सिल्ड हुनेछ र एउटा आधारभूत तहको रनिङ सिल्ड हुनेछ। यसमा माध्यमिक तहमा जम्मा हामीले दुईवटा विधाहरू विशेष गरी सबै समेट्न सकिएको छैन, बिस्तारै क्रमिक हाम्रो तेस्रो भएको हुनाले केही विधाहरू अझै बाँकी छन्। अहिले हामीले माध्यमिक तहमा एथलेटिक विधालाई जोडेका छौँ। राष्ट्रपति रनिङ सिल्डमा जुन जुन खेलहरू हुन्छ एथलेटिक विधामा त्यसको चाहिँ ट्र्याकतिरका सबै इभेन्टहरू समावेश गरेका छौँ। त्यसै गरी हामीले माध्यमिक तहमा अर्को भलिबल पनि जोडेका छौँ। यी दुवै चाहिँ छात्र र छात्राका गेमहरू हुनेछन्, जसमा हाम्रा चाहिँ अहिले माध्यमिक तहको खेलमा सहभागी हुने खेलाडीहरूको सङ्ख्या एथलेटिकतर्फ तपाईँको 532 जना र भलिबलतर्फ 342 जना खेलाडीहरू माध्यमिक तहमा गरी जम्मा 874 जना खेलाडीहरू माध्यमिक तहको खेलमा समावेश हुँदै हुनुहुन्छ। त्यस्तै गरी आधारभूत तहमा एथलेटिक र फुटसल भनेर हामीले एउटा नयाँ अर्को गेम विशेष गरी साना बच्चाहरूलाई कसरी समेट्ने अथवा फुटबलप्रति कसरी प्रेरित गर्ने भन्ने उद्देश्यले हामीले फुटसललाई पनि जोडेका छौँ। त्यसमा एथलेटिकतर्फ चाहिँ 448 जना र फुटसलतर्फ 390 जना र साना पूर्व प्राथमिक तहका विद्यार्थीहरूलाई पनि खेलप्रति रुचि बढाउने उद्देश्यले हामीले 120 जना खेलाडीहरू समावेश हुने गरी विभिन्न खालका गेमहरू म्युजिकल चेयर रेस, त्यस्तै गरी हजुरको स्पोन मार्बल रेस लगायतका विभिन्न गेमहरू राखेर हामीले आधारभूत तहमा 960 जना खेलाडीहरू यो खेलमा समावेश गराउँदैछौँ र जम्मा हाम्रो खेलाडी सङ्ख्या 1834 जना हुनेछ। यति कुरा मैले यहाँलाई जानकारी गराएँ। र आदरणीय पत्रकार बन्धुहरूलाई मेरो अनुरोध के छ भने यो कोहलपुरको एउटा चाहिँ शान हो, किनभने खेल क्षेत्रमा प्राइभेट विद्यालयहरूले निरन्तर अघि नै भनिसक्यौँ हामीले 16औँ वर्ष चाहिँ हामीले क्रस गरिसकेका छौँ यो जगत। त्यस कारणले हामीले अब चाहिँ अझै हामीले उत्पादन गरेका हजुरहरूले बुझ्न पनि सक्नुहुन्छ, ग्रिन विश्वविद्यालयबाट क्रिकेटमा उत्पादन भएको खेलाडी हुनुहुन्छ, अहिले अन्तर्राष्ट्रिय जगतमा क्रिकेट खेलिसक्नु भएको छ, यहाँहरूलाई थाहा नै छ। त्यसै गरी दिपज्योति विद्यालय जो चक्करबोडी छ त्यहाँबाट चाहिँ फुटबलका खेलाडीहरू पनि भइसकेका छन्, यहाँ अन्तर्राष्ट्रिय जगतमा खेल खेलेको छ। त्यस्तै गरी बागेश्वरी एकाडेमीबाट पनि क्रिकेटमा एक दुईजना जोडिएको हामीले पहिला नै हामीले चाहिँ अलिकति म कन्फ्युजन भएँ, एक दुईजना हुनुहुन्छ भने हामीले अन्तर्राष्ट्रिय जगतमा समेत खेलाउनको लागि हामीले खेलाडी कोहलपुरबाट उत्पादन गरेका छौँ। त्यसमा हामी निजी विद्यालयहरूले निरन्तर खेल जगतबाट पनि विद्यार्थीलाई अगाडि बढाउने हेतुले यी खेलहरू अगाडि सञ्चालन गर्दैछौँ। र हाम्रो खेल अवधि चाहिँ सुरुवाती 17 गतेदेखि हुनेछ। हामीले केही दिन अगाडि मात्रै यो 13 बिघाको खेल मैदानमा गर्ने भन्ने थियो। अहिले त्यहाँ कन्स्ट्रक्सनको काम भइराखेका हुनाले नगरपालिकासँग सहकार्य गरिसकेपछि अहिले हामीले हिजो मात्रै यो खेल मैदान हामीले प्राप्त गरेका छौँ। 17 गतेदेखि 19 गतेसम्म हाम्रो खेल सञ्चालन रहनेछ। यति मैले कुरा राख्दै आदरणीय यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हृदयदेखि नै त्यो कम्पिटिसन हुन्छ। अनि आधारभूत तहमा चाहिँ 12वटा गोल्ड मेडलमा यो प्रतिस्पर्धा मतलब कम्पिटिसन हुन्छ। अनि यसमा चाहिँ हामीले के गर्छौँ भने सर, यसमा हामीले विशेष गरी यो क्यास पुरस्कार छैन सर, यसमा हामीले रनिङ सिल्डको व्यवस्था गरेका छौँ। यो 3 वर्ष चाहिँ कन्टिन्यू एउटै विद्यालयले राख्यो भने त्यो चाहिँ त्यही विद्यालयमै रहिरहेको छ, नत्र भने त्यो रनिङ भइरहेको छ। त्यो सुरुवातको वर्षदेखि छ। अहिले चाहिँ दुवै तहको, फेरि आधारभूत र माध्यमिकको, अहिले चाहिँ आधारभूत तहको 2 वर्ष ग्रिन पिसले जितिसकेको छ, अब यो तेस्रो वर्ष हो। र माध्यमिक तहको चाहिँ अहिले गोर्खासँग पहिलो वर्षको छ। सेकेन्ड इयरमा गत साल हामीले माध्यमिक तहको खेलाउन सकेनौँ, केही प्राविधिक समस्याहरू भयो, नजिकै गेमहरू जोडिएको हुनाले अहिले चाहिँ अब त्यो माध्यमिक तहको चाहिँ दोस्रो वर्ष हुन्छ, त्यसको सिल चाहिँ यताउता जाने कुरा। र आधारभूतको चाहिँ 2 वर्ष ग्रिन पिससँग हुन्छ, अब त्यो रनिङ हुन्छ।